नमस्ते, welcome back to my channel again. म चाहिँ यशोदा पौडेल। आज चाहिँ म बिर्तामोड जानुपर्नेछ। सो बिर्तामोड गएर के के गर्छु, को को जान्छौँ भनेर हजुरलाई देखाउँछु। हेरेर साथ दिनुहोला मेरो भिडियो। साथीहरू, अब चाहिँ म बिर्तामोड जानलाई रेडी भएको। हाम्रोदेखि लाग्छ 1 घन्टा जति बाइकमा जाने हामी। अब चाहिँ जानलाई।
साथीहरू, हामी चाहिँ बिर्तामोड जानको लागि जाँदैछौँ। बाटोमा यो चाहिँ अलिक गाडाङगुडुङ बाटो छ। हामी चियाबारी
निदायो नानी त।
चियाबारी हामी सित्तली हुँदै जाँदैछौँ। अनि त्यसपछि हामीले सित्तलीमा आएर बुवाकोमा एकछिन बस्यौँ र अघिसम्म चाहिँ ग्लास खुलो थियो, अहिले चाहिँ कसरी अल्मारी बनाउँछ होला, हामी चाहिँ बाइकमा अप्ठ्यारो हुन्छ भनेर बुवाको स्कुटर लिएर गयौँ। स्कुटरमा डिक्कीमा सामानहरू राखेर अनि बस्नु बाटो र बाबु पनि हिँड्दा हिँड्दै बाटैमा निदायो। हामी शनिश्चरे पनि आइपुग्यौँ साथीहरू। यो चाहिँ शनिश्चरेको मेन रोड हो, मेन चोक हो। अनि आउँदै अब बाटै बाटो जाँदैछौँ हामी। त्यसपछि हामी चाहिँ आइपुग्यौँ भन्दाखेरि बिर्तामोड आइपुग्नै आँट्यौँ।
म
हामी चाहिँ मानन्धर चोकमा आइपुग्यौँ र त्यस।
साथीहरू, हामी चाहिँ आइसक्यौँ बिर्तामोड। अब बिर्तामोडबाट चाहिँ हाम्रो बुवाको बिमा निकाल्नु पर्ने थियो डेडीको, अनि बिमा निकाल्यौँ। अब यहाँ छौँ, कुकुर चाहिँ खेल्दैछ। हामी यहाँ छौँ। मेरो छोरा चाहिँ खेलेको खेलै छ। साथीहरू, म चाहिँ एउटा सामान किन्नलाई यहाँ मेडिकलमा आएको छु। अब सामान किन्दैछु। डेडी र नानीलाई चाहिँ मैले माथि अफिसमै छोडेर आएको छु। अब म चाहिँ जाँदैछु। अब कत्रो चाहिँ सिँढी हो बाफ्रे, सिँढी चढ्दा चढ्दा हैरान भएको अवस्था। साथीहरू, आज म के के गर्छु, के के किन्छु, कता कता जान्छु, हजुरहरूलाई सबै भिडियो देखाउँछु। ए गल्यो त, ओह सिँढी चढ्न त गाह्रो भयो त। साथीहरू, हामी चाहिँ अब काम सकेर झरेको। अब चाहिँ हामी जान्छौँ बिर्ता बजार। बिर्ता बजार जान्छौँ। अब त नराम्रो सामान परिन्छ कि, सुरुमा चाहिँ राम्रो राम्रो लिएको थियो होला। साथीहरू, हामी चाहिँ बिर्ता बजार आइपुग्यौँ। अब हामी चाहिँ डेडीको लागि ठुल्ठुलो लुगा पाइन्छ भनेर यता आएको छौँ। Let's see के के हुन्छ, पाइन्छ पाइँदैन। यहाँ चाहिँ म पुकुको लागि पनि हेर्दैछु के के छ त। यहाँ चाहिँ मैले मेरो छोराको लागि भने जस्तै लुगा भेटिनँ, म चाहिँ नकिन्ने। हामी चाहिँ अब 160 मार्केट आएको बिर्तामोडको। के के रहेछ त यसमा हेरौँ अब। चिम्टा त छ हाम्रो। यो बोलहरू चाहिँ राम्रो राम्रो रहेछ हौ, बोलहरू चाहिँ 160। यहाँ चाहिँ सबै थोक 160मा। ए बोलहरू चाहिँ राम्रो राम्रो रहेछ बोल। यता छ ह्याङ्की।
ए स्पुनहरू, यो बक्स, टिफिन बक्स ठिक ठिकै रहेछ। 160 मार्केट। कति कोठा रहेछ त। यता चाहिँ केटाकेटीको पेन्सिलहरू इटिसी। यो साइडमा चाहिँ रहेछ यो के ट्रे, बाल्टीहरू, यहाँ चाहिँ के भेस पनि रहेछ, गमला, फ्लावरहरू राख्ने भेस, वाटर बोतल। अब म चाहिँ के के लिउँ, कन्फ्युज भयो त गाइज, कन्फ्युजन कन्फ्युजन छ। यी क्युट खालको मिरर, यो सब 160, एभ्रिथिङ 160मा। कति राम्रो फुल, यो सब 160 अरे नि त गाइज। यहाँ चाहिँ कस्मेटिक आइटम, ए टवेलहरू छ दामी दामी। यो चाहिँ सब वाल ह्याङ्गरहरू रहेछ यता 160मा। क्याप। हामीले चाहिँ यति नै सामान ल्यायौँ। ए 160 मार्केट, तर अहिले चाहिँ सामान सकिएको रहेछ, खास चाहिँ सामानै रहेनछ, त्यही भएर हामीलाई स्कुटरमा लान पनि अप्ठ्यारो भएर मैले चाहिँ धेरै बोकिनँ गाइज। ए 160, सब 160। साथीहरू हामी चाहिँ अब काम गर्दैछौँ, एक दुईवटा काम सक्यौँ, अब खाना खानको लागि आएको छौँ। भित्र चाहिँ डेडी खानु हुँदैछ, नानीसँग एकैचोटि खान अप्ठ्यारो हुन्छ नि त, त्यही भएर चाहिँ हामी पर्खिँदैछौँ। अब एकछिनमा हामी पनि खाने भन न। यहाँ चाहिँ पुपु सबै सक्यौ नि, अब पेपर नगर न। साथीहरू हाम्रो चाहिँ खाना आइसक्यो, डेडीले चाहिँ खाइसक्नुभयो, अब म खान्छु। अब म चाहिँ खान्छु गाइज। सुरुमा चाहिँ लोकलको रसबाटै सुरु गरेँ। अब साथीहरू हामी चाहिँ खाना खाएर निस्किसक्यौँ। अब चाहिँ आफ्नो के के किन्ने हो, यसको मोइस्चराइजर, सोनादाको आइलाइनर, एउटा मोइस्चराइजर लिएँ मैले। अब यो ब्याग किनौँ भनेको। Let's see. बाफ्रे, दोकानै पछि फरक छ त दाम पनि।
नेपाल चाहिँ 50 हो।
अलिक राम्रो राम्रो खालको हेरौँ न।
कति कति भन्यो त? राम्रो छ त्यो तिनवटा।
हो चाहिँ इयरिङहरूको कलेक्सन रहेछ। दाइ यो कति कतिको हो?
200।
3 पिस हो?
कलर नआउने ग्लोभ्स निकाल्दै ल वाटरमा।
वाटर कलरको हेरौँ त। साथीहरू अब चाहिँ मैले सपिङ सबै सकेर अब चाहिँ घर जाने हो। हामीले एक दुईवटा सामानहरू किनिसक्यौँ। अब चाहिँ ए सब्जी मन्डीमा आयौँ सब्जी किन्नको लागि, यसो टमाटर समटर किन्नलाई। अब त्यसपछि चाहिँ अब हामी घर जाने। यसले हैरान लगाइसक्यो यो पुकुले, हाम्रो पुकुले हैरान लगाइसक्नु भयो हामीलाई। अब गएर घरमा आनन्द हुन्छ गाइस।
यता चाहिँ डेडी लसुन, प्याज, टमाटर सानो। कसरी केजी डेडी? किन्दैछौँ। हामी चाहिँ अब माछा किन्नलाई जाने। डेडी है बाइकमा गइसक्नुभयो। अब हामी चाहिँ जाँदैछौँ र उत्रिन गाह्रो भयो, त्यही भएर हामी गएको है। ए, यहाँ चाहिँ मेरो छोराले माछा हेर्दैछ। ए, मेरो छोराले चाहिँ माछा हेर्दैछ। म चाहिँ बिर्तामोडबाट फर्किसकेँ। अब यहाँ बुवाको दोकानमा आएको छु, एकछिन बस्ने अनि आराम साराम गरेर जाने। गलेर हत्तु भएको अवस्था
के रहेछ नानी? के रहेछ?
यस्तै छ। यता चाहिँ बुवासँग खेल्दैछ नानी।
के रहेछ हौ?
बुवा, मेरो सपिङ आजको बोल बोल। हाम्रो सपिङ यस्तै हो आज भन न। यो बोल ऊ सुतेर आउँदैछ झारो भने। अनि अर्को यो चाहिँ दामी रहेछ नि पुकु। यी ल्याऊ, यी ल्याऊ मामुको आइलाइनर ऊ सघाउन आयो। अनि यो पनि बोल, यो चाहिँ दामी छ, ठुलो खालको सेरामिकको। जतन चाहिँ गर्नु पऱ्यो। अब टङ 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 तारा गर नानी, टङ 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 तारा। के खायो अघि? बदामको बोक्रा लाइस। यो 360बाट यति लिएको, खासै राम्रो थिएन। एन्ड मेरो मोइस्चराइजर, स्याम्पू एन्ड पुकुको लागि नेल कटर एन्ड यो चाहिँ मेरो सोनाटाको आइलाइनर। लिनुहोस्, ए लिनुहोस्, ए ए ए ए ए ए लौ लु। एन्ड then यो खालको ब्याग मलाई कस्तो मन परेको थियो बोक्न, यो ब्याग मसँग थिएन, सो पुकु। ए यो चाहिँ ब्याग हो।
खेल है ल।
मेरो साथीको बिहे आउँदैछ, त्यही भएर बिहेमा बोक्नलाई किनेको। दामी छैन साथीहरू। अब चाहिँ म मेरो भिडियो चाहिँ आजलाई यति नै गर्नु पर्ला, इन्ड गर्छु। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. Bye.